सरकारले सार्वजनिक बिदाका दिन पनि विदेशी पर्यटकलाई पदयात्रा अनुमति दिने व्यवस्था गरेको छ। अध्यागमन विभागले बुधबार प्रेस विज्ञप्ति जारी गर्दै यस्तो निर्णय सार्वजनिक गरेको हो। विभागका अनुसार अब शनिबार बाहेकका सार्वजनिक बिदाका दिन पनि ट्रेकिङ पर्मिट सेवा सञ्चालन गरिनेछ। यसले विदेशी पर्यटकलाई सेवा लिन थप सहज बनाउने अपेक्षा गरिएको छ। नयाँ व्यवस्था अनुसार बिदाका दिन बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म 2 घण्टा पदयात्रा अनुमति सेवा उपलब्ध हुनेछ। सो समयभित्र पर्यटकले आवश्यक अनुमति प्राप्त गर्न सक्नेछन्। यो निर्णय 2083 वैशाख 23 गते गरिएको विभागले जनाएको छ। प्रवक्ता टीकाराम ढकालले जारी गरेको विज्ञप्तिमा सेवा सीमित समयका लागि सञ्चालन हुने स्पष्ट पारिएको छ। हाल विदेशी नागरिकले नेपालका 13 जिल्लाका तोकिएका निषेधित क्षेत्रमा पदयात्रा गर्न अनुमति लिनुपर्ने व्यवस्था छ। उक्त अनुमति अनलाइन प्रणाली मार्फत पनि उपलब्ध गराइँदै आएको छ। विभागले पछिल्लो समय व्यक्तिगत तथा समूहगत रूपमा पनि पदयात्रा अनुमति दिने व्यवस्था विस्तार गरेको छ। यसले पर्यटन क्षेत्रको सेवा प्रवाह अझ सहज र प्रभावकारी हुने विश्वास गरिएको छ।